भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले हालैको बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणको लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने देखिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत रहेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले व्यक्तिका घर तथा सार्वजनिक सडकमा पुगेको क्षति पुनर्निर्माणको लागि 25 अर्बसम्म लाग्न सक्ने अनुमान गरिएको बताएका हुन्। उनले बीपी राजमार्ग मात्रै 12 किलोमिटर भत्किएको, अन्य पुल तथा राजमार्ग र व्यक्तिका घर समेतको पुनर्निर्माणका लागि ठूलो धनराशि खर्च लाग्ने बताए।
यसमा सबभन्दा ठुलो पैसा चाहिँ यो बीपी राजमार्गमै लाग्छ, किनभने त्यो सबै बाटै सबै बगायो, 12 किलोमिटर बाटै छैन, नामो निशानै छैन। अरू पनि सडकहरू छन् र त्यो सबैको पुनर्निर्माणको लागि लाग्ने प्राथमिकता छुट्याएर लाग्ने भन्ने कुरा छ। र अहिले यो बाटो खोल्नको लागि मात्रै हामी धमाधम काम गरेका गरेछौँ।
मन्त्री दाहालले बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्गहरू खुलाउन धमाधम काम भइरहेको पनि जानकारी दिए। उनले बाढी पहिरोका कारण भएको क्षतिपछिको उद्धारको काम सकिएको, बीपी राजमार्गमा फँसेका गाडी र सहचालकलाई उद्धार गर्ने काम चलिरहेको, मृतकका परिवारलाई क्षतिपूर्ति दिन सरकारले निर्देशन दिइसकेको जानकारी पनि दिए। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आगामी 3 दिनभित्र बीपी राजमार्ग बाहेक देशका सम्पूर्ण राजमार्ग सञ्चालनमा आउने बताए।
हाम्रो जिम्मामा रहेका 80वटा राजमार्गमध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका 34वटा राजमार्गहरू यो अस्तिको वर्षातबाट 11 र 12 गतेको वर्षातबाट प्रभावित भए। त्यसरी 805 स्थानमा पहिरो गएर सडक अवरुद्ध हुन पुगेको थियो भने हिजोसम्ममा हामीले 774 स्थानको पहिरो हटाएर 29वटा राजमार्गलाई सुचारू गर्न यातायात सुचारू गर्न सम्भव भएको छ।
सचिव शर्माले बीपी राजमार्ग सञ्चालन गर्न भने समय लाग्ने बताए। उनले बाढी पहिरोबाट 80 राजमार्ग मध्ये 24वटा राजमार्गका 805 स्थानमा पहिरो गएको र 774 स्थानको पहिरो हटाइएको जानकारी पनि दिए।